श्री गोदाई नमः। वैयत्तुवाज वीरघाल द्वितीय गाथा। श्री गोदादेवीले भन्नुहुन्छ, ऐ भो भूमण्डले समुज्जीवन्त्यो जनाः। हे भूमण्डलमा रहने भएका आफ्नो उज्जीवन चाहनेवाला जीवात्माहरू हो, हामीहरूले गर्न लागेको जो व्रतको अनुष्ठानको सातगुण्यको लागि, व्रत समापनको लागि, पूर्णताको लागि चाहिँ गर्नुपर्ने क्रियाहरू के के हुन्, गर्नुपर्ने कर्म के के हुन् भनेर सोध्छौ भनेदेखि, जस्तै व्रतमा त केही छोड्ने, केही त्याज्य उपादेय भनिन्छ। कतिपय कुरा छोड्नुपर्छ, कतिपय कुरा लिनुपर्दछ। ती लिने कुराहरू के के हुन् र अनि छोड्ने कुराहरू के के हुन् तिनीहरू सुन। क्षीरसागरमा शयन गर्नेवाला त्यस्तो परमात्माको पाउको सङ्कीर्तन गर्नेछौँ। क्षीराब्धौ सावधानं शयानस्य परमपुरुषस्य पादौ सङ्कीर्तयेम। पाउको सङ्कीर्तन गर्नेछौँ अरे। भगवान क्षीरशाही भगवान जो क्षीरसागरमा चाहिँ शेषको शय्यामा शयन गर्ने भगवान हुनुहुन्छ। अब यो शयनको किन यस्तो विशेषता आयो त भन्दाखेरि, अनि भगवानका जो परम भक्त छन् उनीहरूलाई यो भगवानको शयन मुद्राले धेरै लक्ष्य गरे कि शयन मुद्राको चिन्तन गर्नु उहाँहरूको लक्ष्य हुन्छ। जस्तै विश्वामित्र ऋषिले रामचन्द्र परमात्मालाई भनौँ न यज्ञ रक्षाको लागि राम लक्ष्मणलाई लिएर जाँदै हुनुहुन्थ्यो।
जाँदै हुनुहुन्थ्यो।
जाँदै गर्दाखेरि रात्रिमा विश्राम गर्नुभयो बाटोमा। बाटोमा विश्राम गरेपछि राम लक्ष्मण अब राजकुमार पहिलो दिन खुब थकाइ लागेछ, निदायो है, निदाउनु भयो। त्यो निदाएको बेलामा शिष्य त चाँडै उठेर गुरुको सेवामा जानुपर्ने राम लक्ष्मण, तर राम लक्ष्मण आनन्द, रामजी त सुतेको सुते। अनि त्यस पछाडि अब स्वयं गुरु नै गएर विश्वामित्र ऋषि आफै गएर रामजीलाई उठाउनुहुन्छ। उठाउन गएको त उठाउनै सक्नु भएन, रामको सौन्दर्यद्वारा मोहित हुनुभयो है। राम यति सुन्दर हुनुहुन्छ, यति सुन्दर कि रामको सौन्दर्य त्यो यस्तो शयन मान्छेको के हुन्छ भने अरू बेला राम्रो भयो भने सुतेको बेलामा चाहिँ मान्छेको अनुहार हेर्नु लायक हुँदैन, हेरिसक्नु हुँदैन, तर खुम्चेको हुन्छ होइन, आँखाभरि कचरा लागेको के भएको दुनियाँ हुन्छ।
खुम्चेको हुन्छ, झ्याउरी हो।
तर भगवान् श्रीराम झन् सुन्दर हुनुहुन्छ, विचित्र लाग्यो विश्वामित्र ऋषिलाई। त्यसो भएर विश्वामित्र ऋषिले सुप्रभात गान गर्नुभयो। सुप्रभातम भनेको प्रभातकाल भयो, हे रामचन्द्र हजुर हजुर जाग्नुहोस् भनेर यसरी सुप्रभातको प्रारम्भ नै त्यति बेलादेखि गर्नुभयो।
कौशल्या सुप्रजा
कसले भन्दा विश्वामित्र ऋषिले।
विश्वामित्र
राम त्यसबाट राम भगवानकै सुप्रभातबाट वेङ्कटेश सुप्रभात पाठ गर्दा पनि पहिल्यै कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते।
पूर्वा सन्ध्या प्रवर्तते।
हे कौशल्याका सुन्दर पुत्र राम, कौशल्याका सुन्दर पुत्र राम, हे राम भन्नुहुन्छ। अब यति लामो किन भनेको पहिला त के सम्झिनु भयो, रामलाई हेर्दाखेरि रामलाई मात्रै सम्झिनु भएन रे। ओहो, यति सुन्दर रामलाई, यति सर्वगुण सम्पन्न रामलाई जन्म दिने कौशल्याको भाग्य कत्रो हो है, कौशल्याको भाग्य हो, प्रशंसा गरेर सकिँदैन, प्रशंसनीय छ है। अनि के सम्झिनु भयो भने ओहो कसरी चाहिँ यस्तो सुन्दर पुत्रलाई उनले प्राप्त गरिनु होला भनेर कौशल्या मातालाई सम्झिनु भयो। त्यही भएर पहिला कौशल्याको नाम आयो। रामलाई उठाउनु छ, ए राम उठ भन्नुपर्ने नि, तर भन्नु भएन कि पहिले त कौशल्याको ध्यान आयो, कौशल्याको सुन्दर ध्यान गरिसकेपछि हो त्यस्तो कति पुण्य गरेर कति जन्मसम्म तपस्या गरेर कौशल्याले रामलाई पुत्र रूपमा प्राप्त गरिन् है भनेर यसरी भन्नुहुन्छ। र पहिले कौशल्याको ध्यान आयो, कौशल्या शब्द आयो, अनि कौशल्याका सुन्दर पुत्र राम भन्नुहुन्छ। सुन्दर पुत्र, अति सुन्दर, मनमोहक, सबैलाई मोहित गराउनेवाला त्यस्ता राम। पूर्व सन्ध्या छ, बिहानको सन्ध्या भइसक्यो। उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्यकम। हे नरशार्दूल, हे नृसिंह, नरसिंह, मनुष्य भएर पनि सिंह समान अत्यन्त पराक्रमी। तर राम शयन गरेको बेला भए पनि तर एकदम शत्रुहरू नजिकमा आउन सक्दैन, रामको त्यो प्रताप छ, त्यस भएर नरसिंह हुनुहुन्छ। कर्तव्यम, अब त बिहानको समय, बिहान नित्य कर्म गर्नु पर्यो, आह्निक कर्म भनिन्छ, दैनिक कर्म, त्यो नित्य कर्म गर्नको लागि हे राम उठ उठ भनेर शिष्य गुरुको सेवामा पहिल्यै जानुपर्ने, सबै गर्नुपर्ने, तर स्वयं गुरु नै आएर के गर्नु भन्दा रामको सुप्रभात गर्नुभयो।
सुप्रभात भने जागा गराउनु भयो रामलाई।
हो।
त्यहाँदेखि के भयो त भन्दा यही विश्वामित्र ऋषिले सुप्रभात पाठ गरेको, भगवान श्रीरामलाई जगाएकोबाट बल्ल सुप्रभात प्रारम्भ हुन्छ। यो रामायणको समयदेखि भनेको यो इतिहास ग्रन्थ चाहिँ पुराणभन्दा धेरै प्राचीन हो रामायण, आदि काव्य भनिन्छ। त्यस्तो आदि काव्यमा आदि कवि जो हुनुहुन्छ विश्वामित्र ऋषि, त विश्वामित्र ऋषिद्वारा यो रचित यसमा बताइन्छ। त यसरी विश्वामित्र ऋषिले यसरी किन त कौशल्याको नाम लिनुभयो भन्दाखेरि हो कोही कोही व्यक्ति हुन्छ अरे के भोजन गर्न त बस्यो, मिठो थालीमा सबै कुराहरू राम्रै राम्रा वस्तुहरू भएपछि यो खाउँ कि त्यो खाउँ कि ऊ खाउँ कि के गरौँ कसो गरौँ भएर एकछिन चाहिँ हेरेको हेरै भए जस्तै रामलाई उठाउन गएको विश्वामित्र ऋषि बस के भन्छ नि, खान गएको व्यक्तिले त मुखै बिर्सेछ भने जस्तै मुखै बिर्से जसरी रामलाई जगाउनु पर्ने, रामको नाम नभनिकन कौशल्याको नाम भनेर यसरी चाहिँ जगाउनुहुन्छ।
धेरै हो कि भन्नु कौशल्या।
कौशल्याका सुन्दर पुत्र हे राम, उहाँसम्म पुग्नुभयो। अनि हे राम उठ उठ भनेर यसरी भन्नुहुन्छ। पूर्वा सन्ध्या प्रवर्तते, पूर्व सन्ध्या भयो भनेर विश्वामित्र ऋषिले भने जस्तै भनेको यो आँखाको लक्ष्य भनेको के हो? भगवान श्रीरामको, भगवान नारायणको सौन्दर्यको अर्थात् शयन मुद्राको दर्शन गर्नु। यो चाहिँ के भन्दा हाम्रो जीवात्माको लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिको लागि विश्वामित्र ऋषिले त्यो स्तुति गर्नुभयो जसरी हो त्यस्तै हाम्रा आचार्यहरूले पनि त्यो भगवानको चिन्तन गर्नुहुन्छ। त क्षीर सागरमा शयन गर्नेवाला परमात्माको पाउको सङ्कीर्तन गर्नेछौँ। गोदादेवीले यही भन्नुहुन्छ कि पाउको सङ्कीर्तन किन भन्दा हामीले शिरको अरूको भक्तिभन्दा पनि पाउको भक्ति भनिन्छ। त्यो के हो त भन्दा द्वय मन्त्रमा पनि पाउकै सङ्कीर्तन छ हैन।
छ हो।
त्यस कारणले यी विभिन्न प्रकारका कुराहरू छन् हो। त्यसैले अब यसरी क्षीरसागरमा शयन गर्नेवाला परमात्माको पाउको सङ्कीर्तन गरेर घिउ खाने छैनौँ। यो व्रतभरि हामीले एकदम स्वादको लागि के जिब्रोको लागि हामीले केही कर्महरू गर्ने छैनौँ। अर्थात् भगवान्लाई जो निवेदन गरिन्छ, भगवान्लाई अर्पण गरेको वस्तु मात्रै, साधारण वस्तुहरू भोग गर्ने भोग विलासको हिसाबले लिने छैनौँ। त्यस भएको हुनाले घिउ खाने छैनौँ, त्यस्तै प्रकारले दुध खाने छैनौँ। अब झन्झन घिउ राखेको होइन, लटक्क चाहिँ खिचडी बनाएर भोग लगाइन्छ होइन। उता के त भन्दाखेरि दुध ल्याएर खिर बनाएर पायस बनाएर भोग लगाइन्छ। यो गोदादेवीले सुरु गरेको भनेर के गरेको नि भन्दा भगवान्लाई अर्पण गर्यो। गोदादेवीले ती सबै यो पोङ्गल किन लाइयो त भन्दा गोदादेवीले व्रत गर्दै जाँदाखेरि उहाँले अरू धेरै प्रकारको कुराहरू बनाउनु भएन, सबै कुरा दाल चामल घिउ सबै त्यहीँ एकै ठाउँ राखेर एकै थरी बनाएर अनि त्यही बनाएर पवित्र अन्न भनिन्छ त्यसलाई पोङ्गल। पोङ्गल भने पवित्र अन्न। त्यो पवित्र अन्नलाई भगवान्लाई कृष्णान्न भोग लगाउनु भयो। त्यो भोग लगाएको हुनाले अहिले पनि पुस महिनाभरि हाम्रो नेपाली परम्परामा चाहिँ माघ 1 गते मात्रै लाउँथे भने, तर उहाँ जब गोदादेवीले पुसभरि व्रत गर्नुभयो त यही मात्रै भगवान्लाई भोग लगाएर आफूले लिएको हुनाले त्यही स्मरण गरेर हामीले त्यो पोङ्गल भोग लगाउँदछौँ।
हो नि, 56 भोगको स्मरण गर्नु।
अनि सबैको। अनि त्यस पछाडि अब दुध पिउने छैनौँ भन्नुभयो। यसको मतलब के त भन्दा भगवान्लाई समर्पण गरेको वस्तु मात्रै लिन्छौँ, यद्यपि खाँदै खाँदैनौँ भनेको पनि होइन। त भगवान्लाई समर्पण नगरिकन स्वादको लागि हामीले खाँदैनौँ, जे भगवान्लाई समर्पण गरेको वस्तु नै लिनेछौँ। घिउ खाने छैनौँ, दुध खाने छैनौँ, आँखामा गाजल लगाउने छैनौँ भनेको अब भगवान् कृष्णलाई प्राप्त नगर्दासम्म, के भन्दा भगवत प्राप्ति पछाडि त हेर्नु त सबै चाहियो नि त। 27औँ गाथामा त आँखामा लगाउने कुरा दिनुहोस् होइन, हातमा लगाउने बाला चाहियो, कानमा लगाउने चाहियो, सबै माग्नु भएको छ।
सब छ हो छ।
तर यहाँ चाहिँ किन चाहिएन त भन्दा भगवत प्राप्ति नहुँदासम्म है, भगवान्लाई प्राप्त नगर्दासम्म जीवात्माले के त भन्दा हाम्रो व्रत हो के त भगवान्को प्राप्ति भइसकेपछि त सबै कुरा लिने हो, तर भगवान्को प्राप्ति नहुँदासम्म यी सम्पूर्ण कुराहरू भोगमा हामी रमाउने छैनौँ, हामी हजुरकै चिन्तनमा रमाउनेछौँ, माने हजुरकै चरित्र स्मरण गर्नेछौँ भनेर त्यसरी भनेको। त्यसरी प्रत्युषे बिहानकै समयमा गएर एका बिहानै गएर स्नान गर्नेछौँ हाम्रो व्रतको यो धनुर्मासभरि। अनि पुष्प धारण पनि गर्ने छैनौँ, फुल लगाउँछ नि यसो सिउरेर हिँडेपछि राम्रो हुन्छ भनेर, अब त्यस्तो पनि गर्ने छैनौँ।
अनि पूर्वाचार्यहरूले नगरेको कुरा गर्ने छैनौँ, अवाच्य कटु वचनहरू बोल्ने छैनौँ। जो बोल्न नहुने कुरा कटु वचन अर्कालाई चस्स चस्स बिज्ने त्यस्ता शब्दहरू पनि हामीले बोल्ने छैनौँ। यी कुराहरू बताउनुहुन्छ। अरू के के त भन्दा किन यस्तो भनेको त घिउ खाँदैनौँ दुध खाँदैनौँ भनेको के हो त भन्दा वासुदेव नै सर्वस्व हुनुहुन्छ, भगवान वासुदेव नै हैन। घिउ भने पनि मेरो भगवान वासुदेव, दुध भनेको पनि मेरो वासुदेव, खीर भनेको पनि मेरो वासुदेव। जसरी षट्गोप स्वामीजीले भन्नुभयो है,
हो।
सबै
अन्नादि
सम्पूर्ण कुरा अन्नादिधारकमशेष शरीर भाजाम हैन कृष्ण एव, सम्पूर्ण के त भन्दाखेरि सबै कृष्ण भगवान नै मान्नुहुन्थ्यो।
शरीर सन्तोषकम।
त षट्गोप स्वामीजीले जसरी भगवान कृष्ण नै सर्वस्व मानेको हुनाले कुनै भोग वस्तुहरू 16 वर्षसम्म जन्मेदेखि 16 वर्षसम्म बस केही पनि लिनु भएन, भगवान कृष्णकै अनुभवमा चाहिँ पुष्ट हुनुभयो जसरी षट्गोप स्वामीजी हो। त्यसभएर वासुदेवलाई नै सर्वस्व भन्नु त हामीले भन्छौँ, भगवान नै हाम्रो सर्वस्व हो भन्छौँ। सर्वस्व नै सम्पूर्ण हो। सम्पूर्ण भनेपछि दुध पनि हो, घिउ पनि हो, प्रसादी पनि हो, लाउने कपडा पनि हो, सबै कुरा हो। तर भगवान बाहेक अरू भगवान नै सर्वस्व हो, भगवान नै मेरो हो भनेपछि अब अरू फेरि मेरो हो भन्ने बित्तिकै त भगवान मेरो हुनु भएन। त्यसबाट वासुदेव नै सर्वस्व हो भन्ने त्यस्तो चाहिँ स महात्मा सुदुर्लभ।
सुदुर्लभ।
भगवानले गीतामा भन्नु त्यस्तो महात्मा, त्यस्तो ज्ञानी व्यक्ति चाहिँ दुर्लभ मात्रै होइन, अति दुर्लभ छ, पाइ नसक्नु छ। त्यस्तै यी गोपिनीहरू, गोदादेवी भनेको महालक्ष्मी हुनुहुन्छ, गोदाको रूपमा अवतार लिनुभएको। त्यस भएर उहाँले के भन्नुहुन्छ भन्दा हजुरलाई नै हामीले सर्वस्व सम्झेका छौँ, त्यसबाट हजुर बाहेक अरू कुनै हामीले स्वादमा रम्ने छैनौँ, यही कुरा बताउनु भयो। अब त्यस्तै प्रकारले शास्त्र दूषित कर्महरू हामीले गर्ने छैनौँ, यही हो पूर्वै अनाचरितानि। किन भन्दा भगवानको शरणागति गर्दाखेरि चाहिँ सिफारिसपूर्वक यसलाई भनिन्छ के अरे पुरस्कार, लक्ष्मीजीलाई पुरस्कार गरेर, आचार्यलाई पुरस्कार गरेर, लक्ष्मीजीलाई अघि लगाएर अनि भगवानको शरणमा जाने यो नियम छ।
पुरस्कार।
तर एक्लै हामी शरणमा गयौँ भने भगवान लिनुहुन्न, किनभने माताजी साथमा हुनुहुन्छ भने सम्पूर्ण हाम्रा अपराधहरू क्षमा गराइदिनुहुन्छ। त्यसबाट महालक्ष्मीजीको त्यो काम छ। त्यस कारणले शास्त्रले बताएअनुसार कर्म गर्नेछौँ। त्यो पनि शास्त्रले भनेको छ, तर पूर्वाचार्यले गर्नुभएको छैन। जस्तो यो धनुर्मास व्रत शास्त्रैमा त छैन, शास्त्रमा पुष्पमा व्रत गर्नु भनेर त छैन, तथापि तर गोदादेवी स्वयं महालक्ष्मीजीले गर्नुभएको हुनाले त्यो के हो त भन्दा हामीहरूले गर्नु मिल्यो। पूर्व पहिले पहिलेका आचार्यले जो गर्नुभयो त्यही गर्नेछौँ। गोदादेवीको यही भनाइ छ। भनेको उहाँहरूले गर्नुभएको छैन भने जति नै शास्त्रले भगवान्ले भने पनि हामी त्यो गर्दैनौँ। किन भन्दाखेरि त्यो दृढ हुँदैन रे। वास्तविक कुरो के हो त?